नेपाल टेलिकम अर्थात् एनटिसीले विभिन्न पदपूर्तिका लागि विभिन्न पदमा भ्याकेन्सी खुलाएको छ। आजको यस भिडियोमा कुन कुन पद र कुन कुन तहको लागि खुलाएको छ र आवश्यक योग्यता के के छ, त्यसबारे हामी चर्चा गर्न गइरहेका छौँ। त्यसै गरी आवश्यक डकुमेन्टहरू के के चाहिन्छ, सम्पूर्ण यस भिडियोमा यहाँहरूले जानकारी लिन सक्नुहुन्छ। कृपया यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोला। नेपाल दूरसञ्चार कम्पनी लिमिटेडले मिति 2081 11 महिना 9 गते, यानि कि फागुन 9 गते प्रथम पटक यो सूचना जारी गरेको छ। यो सूचना चाहिँ स्थायी पदपूर्तिका लागि रहेको छ। तपाईँले यसमा खुला तथा समावेशी दुवैतर्फ आवेदन दिन सक्नुहुनेछ। एप्लाई गर्नको लागि कम्पनीको आफ्नै वेबसाइट www.ntc.net.np मा गएर आवेदन दिन सक्नुहुन्छ र तपाईँहरूले दरखास्त दस्तुर जति लाग्छ, त्यो दरखास्त दस्तुर यानि कि पेमेन्ट अनलाइन मार्फत नै तिर्न सक्नुहुनेछ। र अब नेपाल टेलिकमले कुन कुन पदमा कति सङ्ख्यामा भ्याकेन्सी खुलाएको छ, त्यतातर्फ लागौँ। 1 नम्बरमा उपप्रबन्धक टेलिकमतर्फ तह 9 एकजना खुलाएको छ। त्यसै गरी 2 नम्बरमा उपप्रबन्धक प्रशासनतर्फ तह 9का लागि एकजना र महिला खुलाएको छ। 3 नम्बरमा उपप्रबन्धक लेखा तह 9तर्फ खुलामा खुलाएको छ। त्यसै गरी 4 नम्बर वरिष्ठ इन्जिनियर टेलिकम, वरिष्ठ इन्जिनियर टेलिकम तह 8का लागि पनि खुलामा एकजना खुलाएको छ। त्यसै गरी नम्बर 5मा वरिष्ठ इन्जिनियर सिभिल हुनुपर्नेछ, सिभिल इन्जिनियर तह 8का लागि महिला नै खुलाएको छ। त्यसै गरी नम्बर 6 वरिष्ठ लेखा अधिकृतका लागि तह 8का लागि एकजना दलित खुलाएको छ। त्यसै गरी नम्बर 7 वरिष्ठ लेखा अधिकृत तह 8का लागि आदिवासी जनजातिको लागि खुलाएको छ। त्यसै गरी नम्बर 8मा टेलिकम इन्जिनियर तह 7का लागि जम्मा 10 जना खुलाएको छ। त्यसै गरी 9 नम्बर टेलिकम इन्जिनियर कम्प्युटरतर्फ तह 7का लागि जम्मा 4 जना। 10 नम्बर टेलिकम इन्जिनियर इलेक्ट्रिकल हुनुपर्नेछ, तह 7का लागि 2 जना खुलाएको छ। त्यसै गरी 11 नम्बरमा इन्जिनियर सिभिलतर्फ तह 7का लागि जम्मा एकजना। त्यसै गरी सहायक प्रशासकीय अधिकृततर्फ 3 जना। त्यसै गरी 14 नम्बरमा सहायक व्यापार अधिकृत तह 6का लागि 4 जना, सहायक लेखा अधिकृत जम्मा 12 जना। त्यसै गरी 16 नम्बरमा ओभरसियर तह 5का लागि 2 जना। त्यसै गरी 17 नम्बरमा सहायक तह 4का लागि 14। त्यसै गरी टेलिकम टेक्निसियन सहायक 4का लागि 4 जना। त्यसै गरी जुनियर टेक्निसियन तह 3का लागि 5 जना कर्मचारीहरू कम्पनीले माग गरेको छ। यहाँहरूले आवश्यक न्यूनतम योग्यता आफै हेर्न सक्नुहुनेछ, मैले राखिदिएको छु। यसलाई स्क्रिनसट राखिरहनुहोला र पछि हेर्नुहोला। पद अनुसार यहाँले दस्तुर बुझाउनु पर्नेछ। 8 र 9 तहका लागि 800, 6 र 7का लागि 700, 4का लागि 500, त्यसै गरी 3 तहका लागि 300 तिर्नुपर्नेछ। यदि तपाईँले समावेशीतर्फ भर्नुभएको छ भने अधिकृत स्तरको का लागि 200 र अन्यका लागि 100 थप दस्तुर तिर्नुपर्नेछ। माथि उल्लेखित पदका लागि तह अनुसार यहाँले कक्षा 10 यानि कि एसईईदेखि माथि सबैका लागि भर्न सक्नुहुनेछ। हस् त, आजलाई यति नै। यदि केही समस्या आएमा हजुरहरूले हामीलाई सम्पर्क पनि गर्न सक्नुहुनेछ। धन्यवाद।